नमस्कार, आज मिति 2081 साल फागुन महिनाको 17 गते शनिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, दुग्ध उद्योगमा आबद्ध व्यक्तिहरूलाई आज आर्थिक लाभको प्रबल सम्भावना छ। आज कुनै विशेष काम नगरी तपाईँ सजिलैसँग मानिसहरूको ध्यान आफ्नोतर्फ आकर्षित गर्न सक्नुहुनेछ। आज तपाईँ आफ्नो परिवारका सदस्यहरूसँग जीवनका धेरै महत्त्वपूर्ण मुद्दाहरूमा बसेर कुरा गर्न सक्नुहुनेछ। तपाईँको शब्दले तपाईँको परिवारका सदस्यहरूलाई समस्यामा पार्न सक्नेछ। वृष राशि, तपाईँका साथीहरूले सहयोग गर्नेछन् र तपाईँलाई खुसी राख्नेछन्। आज तपाईँले सजिलै पैसा सङ्कलन गर्न सक्नुहुनेछ। तपाईँको रमाइलो स्वभावले सामाजिक जमघट स्थलहरूमा तपाईँको लोकप्रियता बढाउनेछ। दिनलाई विशेष बनाउन मानिसहरूलाई स्नेह र उदारताको सानो उपहार दिनुहोस्। दाम्पत्य सुखको दृष्टिकोणले आज तपाईँलाई केही अनौठो उपहार प्राप्त हुन सक्नेछ। मिथुन राशि, तपाईँको डर निको पार्ने समय आएको छ। आर्थिक पक्ष बलियो हुने सम्भावना छ। यदि तपाईँले कसैलाई पैसा उधारो दिनुभएको थियो भने आज तपाईँले त्यो पैसा फिर्ता पाउने आशा गरिन्छ। आज तपाईँमा धैर्यताको कमी हुनेछ। प्रेमको दृष्टिकोणले आजको दिन निकै विशेष हुनेछ। आज तपाईँले रिसाएर परिवारका सदस्यलाई राम्रो वा नराम्रो शब्द भन्न सक्नुहुनेछ। कर्कट राशि, मुटु रोगीहरूले कफी छोड्ने उपयुक्त समय हो। यसको थोरै प्रयोगले पनि मुटुमा दबाव पर्न सक्छ। आज तपाईँ आफ्नो परिवारका सदस्यहरूलाई बाहिर यात्रामा लैजान सक्नुहुनेछ र तपाईँले धेरै पैसा खर्च गर्न सक्नुहुनेछ। अरूमा गल्तीहरू खोज्ने अनावश्यक कार्यले आफन्तहरूबाट आलोचनालाई तपाईँतिर बदल्न सक्छ। यस राशिका व्यवसायीहरूको लागि आजको दिन व्यापारमा लाभ सुनौलो सपना साकार हुनेछ। सिंह राशि, जीवनप्रति दुखी दृष्टिकोण राख्नबाट बच्नुहोस्। साना उद्योग गर्ने व्यक्तिहरूले आज आफ्नो नजिक कसैको सल्लाह लिन सक्छन्, जसले आर्थिक लाभको सम्भावना बढाउनेछ। लामो समयदेखि विचाराधीन रहेको घरायलु र घरायसी कामको हिसाबले राम्रो दिन रहेको छ। यदि तपाईँ लामो समयदेखि आफ्नो वैवाहिक जीवनमा दुखी हुनुहुन्छ भने आज तपाईँले स्थिति सुधारेको महसुस गर्न सक्नुहुनेछ। कन्या राशि, आज आफ्नो कामलाई अलग राख्नुहोस् र केही आराम गर्नुहोस्। तपाईँलाई आफ्नो प्रियजन बिना समय बिताउन गाह्रो हुनेछ। आज तपाईँले चिजहरू राम्ररी बुझ्ने प्रयास गर्नुपर्छ। परिवारका सदस्यहरूसँग केही समस्याको सामना गर्नुपर्नेछ। आज तपाईँको धनमा वृद्धि हुने सम्भावना छ। यसको कारण विगतमा गरिएको केही लगानी हुन सक्छ। तुला राशि, तपाईँको बुद्धि र प्रयासले तपाईँलाई पक्कै सफलता दिनेछ। अप्रत्याशित लाभ अनुमानबाट आर्थिक अवस्था सुदृढ हुनेछ। तपाईँसँगै बस्ने मानिसहरू तपाईँसँग धेरै खुसी हुनेछन्। स्पष्ट बुझाइको माध्यमबाट मात्र तपाईँले आफ्नो पति र पत्नीलाई भावनात्मक समर्थन प्रदान गर्न सक्नुहुनेछ। आज तपाईँलाई आफ्नो ससुरालीबाट केही नराम्रो समाचार प्राप्त हुन सक्नेछ। वृश्चिक राशि, अनावश्यक तनाव र चिन्ताले तपाईँको जीवनको रस चुस्न सक्छ। यी बानीहरू त्याग्नु राम्रो हुनेछ। तपाईँको अतिरिक्त पैसा सुरक्षित ठाउँमा राख्नुहोस्। परिवारका नयाँ सदस्यको आगमन खबरले तपाईँलाई रोमाञ्चित पार्नेछ। प्रेमको दृष्टिकोणले आजको दिन निकै विशेष हुनेछ। आज घरमा तपाईँको स्वादिष्ट खाना तयार हुन सक्नेछ। धनु राशि, अरूको आलोचना गर्ने बानीको कारण आलोचनाको शिकार पनि बन्न सक्नुहुनेछ। तपाईँको हाँस्यको भावनालाई अछुन राख्नुहोस् र कठोर जवाफहरू दिनबाट बच्नुहोस्। आज तपाईँले आफ्नो पैसा खर्च गर्नु पर्दैन, किनकि आज घरको एक ठुलाले तपाईँलाई पैसा दिन सक्नुहुनेछ। तपाईँको रमाइलो स्वभावले सामाजिक जमघट स्थलहरूमा तपाईँको लोकप्रियता बढाउनेछ। तपाईँको ऊर्जा स्तर उच्च रहनेछ। मकर राशि, तपाईँको तनाव कम गर्न परिवारका सदस्यहरूको सहयोग लिनुहोस्। तिनीहरूको सहयोगलाई खुल्ला हृदयले स्वीकार गर्नुहोस्। आफ्नो भावनालाई दबाउनु वा लुकाउन नदिनुहोस्। गहना र पुरातात्विक वस्तुहरूमा लगानी लाभदायक हुनेछ र समृद्धि ल्याउनेछ। पारिवारिक समारोहमा नयाँ साथीहरू बन्न सक्छन्, तथापि आफ्नो चयनसँग सावधान रहनुहोस्। कुम्भ राशि, तपाईँको कठोर व्यवहारले तपाईँको साथीहरूको लागि समस्या सृजना गर्न सक्छ। परिवारका सदस्यहरू बिरामी परेकाले आर्थिक समस्याको सामना गर्नुपर्नेछ। समग्रमा लाभदायक दिन रहेको छ। मित्रताको गहनताका कारण रोमाञ्च फुल्न सक्छ। आफ्नो अथाह आत्मविश्वासको फाइदा लिनुहोस् र बाहिर निस्कनुहोस्। पारिवारिक विवादका कारण आज तपाईँको वैवाहिक जीवन प्रभावित हुन सक्ने देखिन्छ। र अन्त्यमा मीन राशि, लामो समयदेखि लाग्दै आएको रोगबाट राहत पाउन सक्नुहुनेछ। लामो समयसम्म लगानी गर्दा राम्रो नाफा कमाउन सकिनेछ। सन्तानको स्वास्थ्यमा समस्या आउन सक्छ। आफ्ना प्रेमीहरूबाट टाढा रहने मानिसहरूलाई आज आफ्ना प्रेमीहरूको सम्झनाले सताउन सक्छ। यस राशिका व्यक्तिहरूले आज आफ्नो लागि धेरै समय पाउनेछन्।